हेलो साथीहरू, आउनुहोस् आज हामी सुरु गरौँ HTML सिरिजको पाँचौँ ट्युटोरियल। र हिजो मैले तपाईलाई सिकाएको थिएँ कसरी HTML मा प्लेन टेक्स्ट लेखिन्छ र कसरी हामी यसलाई लाइभ सर्भरमा ओपन गर्छौँ, कसरी हामी कमेन्ट गर्छौँ। र आज हामी सिक्नेछौँ ट्यागहरू भनेको के हो, ट्याग कसरी युज गर्छ, आज म तपाईलाई सिकाउने छु। आउनुहोस् हामी पहिला नयाँ फाइल बनाउनेछौँ। यहाँ क्लिक गर्नेछौँ र यहाँ लेख्नेछौँ tag.html र हामी यसलाई ट्याब थिच्नेछौँ र नयाँ फाइल बनिसकेको छ। र म यो पुरानो फाइललाई क्लोज गर्छु। त्यसपछि म सिफ्ट र 1 थिच्नेछु र ट्याब थिच्नेछु र हाम्रो HTML को एउटा स्केलेटन बनिसकेको छ। हेर्नुहोला, वेबसाइट बनाउँदाखेरि HTML मा विभिन्न प्रकारका ट्यागहरू हामी युज गर्ने गर्छौँ। जस्तै हामी हेडिङ लेख्नको लागि हामी हेडिङ ट्याग युज गर्छौँ, इमेजको लागि हामी इमेज ट्याग युज गर्छौँ, लिङ्कको लागि हामी लिङ्क ट्याग जसले हामी ए भन्छौँ त्यो युज गर्छौँ र धेरै प्रकारका ट्यागहरू हामी युज गर्ने गर्छौँ जुन चाहिँ हामी वेबसाइटको लागि प्रयोग गर्ने ट्यागहरू हुन्छ। र आज म तपाईँलाई सिकाउने छु त्यो ट्यागहरू कसरी युज गर्ने भनेर। र हामी सुरु गरौँ हेडिङ हामी कसरी लेख्छौँ भनेर। र हेडिङमा हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि H1 देखि H6 सम्म HTML ले हामीलाई हेडिङ राख्न दिएको छ र हामी त्यो H1 देखि H6 सम्म हेडिङ युज गर्छौँ। र यसलाई म कमेन्ट गर्नेछु कन्ट्रोल स्ल्यास गरेर। आउनुहोस् हामी हेडिङ ट्याग लेख्नेछौँ र हामीले लेख्नुपर्ने हुन्छ H1 र हामीले यसलाई क्लोज गर्यौँ भने यस्तो बन्छ। हेर्नुहोस् हामीले यहाँ ओपन गरेका छौँ र यहाँ अटोमेटिक क्लोज भएको छ र हामी यहाँ लेख्नेछौँ हेडिङ 1। त्यस्तै गरिकन हामी लेख्नेछौँ H2, त्यसपछि हेडिङ 2। तपाईँहरू यो लेख्नुहोला, फेरि यहाँ H3 लेखेर तपाईँले ट्याब थिच्नुभयो भने अटोमेटिकै कम्प्लिट हुन्छ। HEADING heading 3। त्यस्तै अब हामी लेख्नेछौँ हेडिङ 4, HEADING 4, heading 5 र लास्टमा हुन्छ हेडिङ 6। हेर्नु होला, मैले तपाईँलाई पहिला नै भनेको थिएँ हेडिङ 1 देखि हेडिङ 6 सम्म हुन्छ जुन हामीले यहाँ लेखेका छौँ। र हामी यसलाई खोल्नेछौँ। यहाँ राइट क्लिक गरेर कपी प्याथ गर्नेछौँ र हाम्रो ब्राउजरमा जानेछौँ। ब्राउजरमा गएर हामी यसलाई पेस्ट गर्नेछौँ र इन्टर गर्नेछौँ। हेर्नु होला अटोमेटिक बनिसकेको छ यो हेडिङ 6। हेडिङ H1 ठुलो छ, H2 सानो छ, H3 अलि सानो छ, H4 अलि सानो, H5 अलि सानो र H6 अझै सानो छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ हेडिङको। हेर्नु होला, हामीले हाम्रो आवश्यकताको अनुसार हामी हेडिङ ट्यागहरू युज गर्न सक्छौँ जुन धेरै इम्पोर्टेन्ट हुन्छ। र यो भयो हेडिङ ट्याग। र अब हामी अर्को ट्याग सिक्नेछौँ जसलाई प्याराग्राफ ट्याग भनिन्छ, जसलाई हामी पीले जनाउँछौँ। पी। अब म यहाँ केही डमी कन्टेन्ट लेख्नेछु, LOREM, म यसलाई 100 लेख्नेछु र ट्याब थिच्नेछु। हेर्नु होला 100 भइसकेको छ। यसलाई म सेभ गरेर ब्राउजरमा गएर म रिफ्रेस गर्नेछु। हेर्नु होला यहाँ अटोमेटिक भइसकेको छ, आइसकेको छ। अब मलाई हेर्नु होला, जस्तै मलाई यहाँबाट स्पेस चाहियो भने, यहाँबाट मलाई लाइन ब्रेक चाहियो भने म के गर्छु भन्दाखेरि यहाँ गएर म सिर्फ BR थिच्नेछु, यसलाई क्लोज गर्नेछु र सेभ गर्नेछु। अब रिफ्रेस गर्दाखेरि हेर्नु होला यहाँबाट नयाँ लाइन आइसकेको छ। जस्तै मलाई अब EOS बाट नयाँ लाइन चाहियो भने म EOS मा जानेछु। EOS हेर्नु होला यहाँ छ र यसलाई म BR थिच्नेछु र सेभ गर्नेछु र हेर्नु होला EOS बाट नयाँ लाइन आइसकेको छ। यसलाई चाहिँ हामी ब्रेक ट्याग भन्छौँ, जुन हामी हाम्रो आवश्यकता अनुसार वेबसाइटमा हामी ब्रेकहरू गर्नको लागि प्रयोग गर्दछौँ। र अर्को कुरा, यो ब्राउजरलाई तपाईँले ओपन गर्नको लागि अर्को तरिका पनि युज गर्न सक्नुहुन्छ जुन मैले हिजो भनेको थिएँ। यसलाई क्लोज गरिदिनु होला र यहाँ राइट क्लिक गर्नु होला र यहाँ ओपन विथ लाइभ सर्भरमा क्लिक गर्नु होला। हेर्नु होला लाइभमा आइसकेको छ यो। अब तपाईँले यहाँ चेन्जेस गर्न सक्नुहुन्छ। जस्तै उदाहरणको लागि हेडिङ 1 टेस्ट मैले गरेँ, यसलाई कन्ट्रोल एस गर्नु होला, त्यसपछि ब्राउजर खोल्नु होला, यो अटोमेटिक आफै रिफ्रेस हुन्छ। हेर्नु होला आफै लाइभमा काम भइरहेछ। यसलाई म फेरि हटाउनेछु र कन्ट्रोल एस गर्नेछु।
हेर्नु होला, फेरि हटिसकेको छ। अब नयाँ कुरा म तपाईँलाई सिकाउनेछु। उदाहरणको लागि एउटा म प्याराग्राफ बनाउनेछु पी। अब यहाँ लेख्नेछु this is paragraph. हेर्नु होला, यसलाई म सेभ गर्नेछु र ब्राउजरमा हेर्नेछु। हेर्नु होला, यो बनिसकेको छ। यसलाई मलाई बोल्ड गर्न मन लाग्यो भने म के गर्न सक्छु भन्दाखेरि यसलाई म एकपल्ट कट गर्नेछु। अब हेर्नु होला, STRONG strong लेख्छु र यसलाई म बिचमा पेस्ट गरिदिनेछु। अब हेर्नु होला, यो अलिकति बोल्ड भएर आउँछ। हेर्नुहोस्, बोल्ड भएर आएको छ, माथिको भन्दा अहिले अलिकति बोल्ड छ। अब नयाँ लेख्नेछौँ हामी, जस्तै उदाहरणको लागि STRONG strong, र हामी यहाँ हेर्नेछौँ this is bold. यसलाई म सेभ गर्नेछु र हेर्नेछु। हेर्नु होला, यो बोल्ड भनेर आइसकेको छ। हेर्न सक्नुहुन्छ तपाईँहरू। त्यस्तै गरिकन हामी यसलाई अर्को तरिकाले पनि प्रयोग गर्न सक्छौँ। हामीले यहाँ बी लेखेर पनि सक्छौँ, this is bold one. यसलाई म सेभ गर्नेछु र ब्राउजरमा हेर्नेछु। हेर्नु होला, यसले पनि त्यही काम गरेको छ बी। तर HTML5 मा हामीले बी भन्दा पनि हामीले स्ट्रङ युज गऱ्यौँ भने हामीलाई एकदम राम्रो हुनेछ। त्यसले हामी स्ट्रङ युज गर्नेछौँ। र तपाईँको इच्छा, तपाईँ बी पनि युज गर्न सक्नुहुन्छ। बी ओपन भएको छ र यहाँ क्लोज भएको छ, स्ट्रङ यहाँ ओपन भएको छ र यहाँ क्लोज भएको छ। तपाईँहरूले यो पी ट्याग बुझ्नुभयो अनि स्ट्रङ बुझ्नुभयो, बी बुझ्नुभयो। र अर्को हामीसँग छ यो टेक्स्टलाई कसरी इटालिक गर्ने। इटालिक भनेको तेर्साउने गरी, हेर्नु होला ध्यान दिएर। यसको लागि हामी I use गर्नेछौँ, यसलाई क्लोज गर्नेछौँ। हामी यहाँ लेख्नेछौँ this is italic. यसलाई हामी सेभ गर्नेछौँ कन्ट्रोल एस र ब्राउजरमा गएर हामी हेर्नेछौँ। हेर्नु होला, यति इटालिक भएर आएको छ। र अर्को पनि तरिका छ इटालिक लेख्नको लागि। हामी सिर्फ EM लेख्नेछौँ र यहाँ लेख्नेछौँ this is italic 2। यसलाई सेभ गर्नेछौँ र यहाँ हेर्नेछौँ। हेर्नु होला, this is italic 2 आएको छ। र यसलाई म अघि तपाईँले सिकाए जस्तै यसलाई म ब्रेक दिनेछु BR र म यसलाई सेभ गर्नेछु र हेर्नु होला, यसको तल यो आइसकेको छ, किनकि यो BR ट्यागको कारणले गर्दाखेरि। म अझै BR दिन सक्छु यहाँ र सेभ गर्नेछु, अझै धेरै स्पेस आउँछ, हेर्नु होला। र त्यस्तै अर्को ट्याग हामी युज गर्न सक्छौँ HR। हेर्नु होला, उदाहरणको लागि म एउटा प्याराग्राफ लेख्नेछु पी लोरेम। मैले लोरेम लेखेर इन्टर हाने भने डमी टेक्स्ट आफै बन्छ। हेर्नु होला, इन्टर हाने। अब अर्को एउटा ट्याग छ हामीसँग HR। यसलाई म सेभ गर्नेछु र यहाँ हेर्नु होला, एचआरमा एउटा होरिजेन्टल लाइन बनिसकेको छ तल, यसलाई होरिजेन्टल लाइन भनिन्छ। यो अटोमेटिक बनेको छ। र म अझै एउटा HR लेख्नेछु उदाहरणको लागि HR, र यसलाई सेभ गर्नेछु। हेर्नु, यहाँ अर्को पनि लाइन बनेको छ। र तपाईँहरूले अझै एउटा कुरा बुझ्नु होला, हामीले प्याराग्राफ जहिले पनि लेख्दाखेरि हामीले प्याराग्राफमा लेख्दा एकदम राम्रो हुन्छ। हामी पीमा लेख्नेछौँ र म उदाहरणको लागि यहाँ लेख्नेछु this is paragraph. अब हेर्नु होला, यो प्याराग्राफमा मलाई यो प्याराग्राफलाई बोल्ड बनाउन मन लाग्यो भने म यहाँ यसलाई पहिला कट गर्नेछु कन्ट्रोल एक्सले, अनि यहाँ लेख्नेछु स्ट्रङ र ट्याब थिच्नेछु र यसको बिचमा म यहाँ हालिदिनेछु र सेभ गर्दाखेरि हेर्नु होला, हेर्नुहोस् प्याराग्राफ अटोमेटिक ब्ल्याक भएको छ। यसलाई मलाई इटालिक बनाउन मन लाग्यो भने यस्तो गर्न सक्छु म। यसलाई फेरि म कट गर्नेछु र म यहाँ EM लेखेर यहाँ बिचमा पेस्ट गरिदिनेछु र सेभ गरेर म कन्ट्रोल एस गरेर सेभ गर्छु र हेर्नेछु। हेर्नुहोस्, यो बोल्ड पनि भयो, इटालिक पनि भयो। हामी यसरी युज गर्न सक्छौँ। र म तपाईँलाई एउटा प्र्याक्टिस गराउनेछु अलिकति। र हामी एउटा फाइल बनाउनेछौँ, यसलाई क्लोज गरेर, र हामी यो ब्राउजरलाई पनि क्लोज गरिदिन्छौँ एकछिनको लागि। र हामी नयाँ फाइल बनाउनेछौँ practice PRACTISE1.HTML। अब हेर्नु होला, सिफ्ट र 1 थिचेर ट्याब हान्नेछु, यस्तो बन्नेछ। र म टाइटलमा लेख्नेछु PRACTISE1। अब हेर्नु होला, हामीले पढेको कुराहरू हामी अलिकति युज गर्नेछौँ। ल, म H1 use गर्नेछु र म यहाँ लेख्नेछु एबाउट नेपाल। अब हेर्नु होला, म प्याराग्राफमा केही डमी टेक्स्टहरू हाल्नेछु, LOREM थिचेर म यसलाई 200 बनाउनेछु र म ट्याब गर्नेछु र सेभ गर्दाखेरि हेर्नु होला, यसलाई म लाइभ सर्भरमा ओपन गर्नेछु। यहाँ राइट क्लिक गरेर ओपन विथ लाइभ सर्भरमा जानेछु र हेर्नु होला अबाउट नेपाल आयो। अब म एबाउटको तलपट्टि अलिकति लेख्ने, म एउटा होरिजेन्टल लाइन दिनेछु। लाइन म के गर्नेछु भन्दाखेरि यो H1 को तल गएर HR HR गर्नेछु र हेर्नु होला यो लाइन बनिसकेको छ। र म यसलाई दुईवटा प्याराग्राफ बनाउन चाहन्छु। हेर्नु होला म यहाँ यसकै बिचमा बनाएर म ग्याप अहिले हेर्नु होला यो पुरै एउटै प्याराग्राफ बनेर आएको छ र यसलाई म दुईवटा बनाउने छु। ल म यहाँ गएर BR sorry यहाँ हेर्नु होला BR गर्नेछु र सेभ गर्नेछु र हेर्नु होला अझै म यसलाई BR गर्नेछु र हेर्नु होला अलिकति ग्याप भएर आएको छ। हेर्नु होला यो एउटा भयो, यो अर्को भयो, हेर्नु होला। र म यो माथिको पुरैलाई बोल्ड बनाउने छु। म के गर्नेछु भन्दाखेरि यहाँ गएर म यतिलाई पहिला म कन्ट्रोल एक्स कट गर्नेछु, हेर्नु होला। अनि म यहाँ STRONG strong गरेर यसलाई बिचमा पेस्ट गरिदिनेछु र सेभ गर्नेछु। तपाईँ देख्न सक्नुहुन्छ माथिको पुरै बोल्ड भयो। र यो म तलकोलाई इटालिक बनाउनेछु। म के गर्नेछु भन्दाखेरि यहाँदेखि यहाँसम्म पुरैलाई कन्ट्रोल एक्स कट गर्नेछु र EM गरेर यसलाई म फेरि पेस्ट गरिदिनेछु र हेर्नु होला तलको इटालिक भएको छ। र यसको तल मलाई होरिजेन्टल लाइन चाहिन्छ माथिको जस्तै, त्यसको लागि म HR गर्नेछु, एउटा लाइन बन्नेछ, हेर्नु होला। अझै एउटा HR गर्नेछु, हेर्नु होला दुईवटा लाइन बन्यो। अनि म अर्को हेडिङ पनि लेख्नेछु, यहाँ तल बडीभित्र पुरै लेख्नुपर्ने हुन्छ। अब अर्को म हेडिङ 2 लेख्नेछु, हेर्नु होला H2 heading 2। अब म एउटा प्याराग्राफ लेख्नेछु, LOREM लोरेम गरेर ट्याब गर्नेछु, एउटा सर्ट प्याराग्राफ बनेको छ, हेर्नु होला। र यसको तल पनि मलाई लाइन चाहियो डबल HR HR, हेर्नु होला आइसकेको छ। र म अलिकति तपाईँलाई म कमेन्ट लेख्न सिकाउने छु, हिजो जुन मैले तपाईँलाई सिकाएको थिएँ, हेर्नु होला एबाउट नेपाल। अब म यहाँ के लेख्नेछु, एबाउट नेपाल स्टार्स here, अनि यसलाई म कन्ट्रोल र स्ल्यास गर्नेछु र कमेन्ट हुनेछ। त्यसपछि म यसलाई लगेर कपी गर्नेछु कन्ट्रोल सी, र यसलाई म यहाँ लगेर पेस्ट गर्नेछु about Nepal ends here, ends here. त्यसै गरिकन यसलाई पनि म हेडिङ 2 स्टार्ट here र कन्ट्रोल र स्ल्यास थिच्नेछु र हेर्नु होला भयो। यसलाई म कपी गर्नेछु र यहाँ लगेर यसलाई पेस्ट गर्नेछु इन्स, र म सेभ गर्नेछु र हेर्नु होला ब्राउजरमा कुनै पनि कुरा देखाउँदैन, किनकि यो कमेन्ट भनेर मैले तपाईँलाई सिकाइसकेको छु। यो कमेन्ट किन गरिन्छ भन्दाखेरि कोही आएर यो पेज खोल्यो भने उसले बुझ्छ एबाउट नेपाल चाहिँ यहाँ सुरु भएको रहेछ र यो तल गएर यसको अन्त्य भएर रहेछ, यो यतिमा रहेछ भनेर उसले सजिलै बुझ्न सक्छ। त्यस्तै गरिकन उसले हेडिङ 2 यहाँ सुरु भएको रहेछ र यहाँ तल गएर अन्त्य भएर रहेछ उसले सजिलैसँग बुझ्न सक्छ। त्यसैले हामी कमेन्ट दिन्छौँ। र आजको भिडियोमा तपाईँले केही कुराहरू सिक्नुभयो, प्र्याक्टिस गर्नुहोला र मेरो च्यानललाई लाइक सब्सक्राइब गर्नुहोला र तपाईँहरूको साथीहरूलाई पनि भन्नुहोला कि यो च्यानलमा फ्रीमा हामी वेब डेभलपमेन्टहरू सिक्नेछौँ, खास गरी बिगिनरको लागि एकदम कम्प्लिट कोर्स हामी सुरु गरिरहेका छौँ। तपाईँले आफ्नो साथीहरूलाई भन्न सक्नुहुन्छ र लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।